कृषि र पशु विज्ञान अध्ययन संस्थानमा डीन रिक्त भएको 4 महिना भयो। अध्ययन संस्थानका निमित्त डीन कन्हैया प्रसाद सिंहले समेत यही भदौ 2 गतेदेखि स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिएपछि संस्थान नेतृत्वविहीन छ। यसले शैक्षिक र प्राज्ञिक गतिविधि मात्र होइन, दैनिक काम गर्न समेत कठिनाई भएको संस्थानका पदाधिकारीहरू बताउँछन्।
छैन निमित्त डीन पनि। अब निमित्त डीन दिने कुरा पहिलाको निमित्त डीन चाहिँ राजीनामा दिएको कारणले हो, उहाँले निमित्त पनि दिनु मिलेन र यो चाहिँ अब कार्यकारिणीबाट अथवा भिसी सरले चाहिँ निमित्त दिनुपर्ने हो। अहिलेसम्म त्यस्तो निमित्तको पत्र हामीलाई प्राप्त भएको छैन। त्यसले गर्दा अब समग्र आर्थिक कुराहरू, शैक्षिक कुराहरू, गतिविधिहरू यसले प्रभाव त पक्कै पनि परेकै छ। हामीलाई काम गर्न अप्ठ्यारो भइरहेको छ।
महिनौदेखि नेतृत्वविहीन हुँदा अस्तव्यस्त भएका मानविकी, शिक्षाशास्त्र, चिकित्साशास्त्र र इन्जिनियरिङ अध्ययन संस्थानमा नियुक्तिका लागि त्रिवीले बल्ल प्रक्रिया अगाडि बढाएको छ। बुधबार बसेको कार्यकारी परिषदले 5वटा रिक्त संकाय र अध्ययन संस्थान तथा रिक्त हुन लागेको विज्ञान र व्यवस्थापन संकायको डीन नियुक्तिका लागि छनौट समिति गठन गर्ने निर्णय गरेको छ। तर सत्तारूढ दलहरूले भने यही मौका छोपी आफ्ना कार्यकर्ता र नजिकका व्यक्ति नियुक्तिका लागि दबाब दिन थालेका छन्। चिकित्साशास्त्र र इन्जिनियरिङ अध्ययन संस्थानमा एमाले लबिङ गरिरहेको छ भने अन्य 3वटा संकायमा काङ्ग्रेसको दाबी छ। विश्वविद्यालयको प्राज्ञिक र शैक्षिक क्षेत्र अस्तव्यस्त भइरहेका बेला उच्च शिक्षालाई राजनीतिबाट मुक्त गर्न र पदाधिकारीलाई स्वतन्त्र रूपमा काम गर्न दिन भन्दै प्राध्यापक र शिक्षाविदहरूले खबरदारी गरिरहेका छन्।
हिजोको इतिहास भन्ने हो भने त कसैले अप्लाई नै गर्न पाउँदैन थियो, भागभण्डाका आधारमा नियुक्ति हुन्थ्यो। तर अब अहिले नयाँ पदाधिकारी आइसकेपछि एउटा कार्यविधि आएको छ। सत्तामा हुनेहरूले चाहिँ अलिकति बढी प्रेसर चाहिँ यो खबरदार उहाँ यसो हुनुपर्छ भनेर भन्ने कुरा आयो रे भन्ने कुरा छ, सुनिन्छ, त्यो अपुष्ट कुरा हो। मलाई लाग्छ त्यो त्यसरी चाहिँ गरिएको छ भने त्यो चाहिँ विश्वविद्यालयमा त्यो दुर्दशाभन्दा बाहेक अरू केही हुँदैन। उहाँहरूलाई निष्पक्ष ढङ्गले स्वतन्त्रतापूर्वक काम गर्ने एउटा चाहिँ वातावरण प्रदान गर्नुपर्छ।
विश्वविद्यालयका पदाधिकारीहरूले भने हालै बनाएको कार्यविधिका आधारमा नियुक्ति गर्ने र कसैको दबावमा नपर्ने अडानमा छन्। 3 साताभित्र सिफारिस भइआएपछि डीन नियुक्ति गर्ने उनीहरूको भनाइ छ।
अहिले खाली 5वटा साइन्स र म्यानेजमेन्टको चाहिँ अब एक डेढ अब यो उसमा पुसमा खाली हुँदैछ। त्यसको लागि पनि यो नियुक्तिको प्रक्रिया अगाडि बढाउन चाहिँ हामी सहमत भइसकेका छौँ कार्यकारिणी। त्यो कमिटीले चाहिँ एक हप्ताको नोटिस दिइन्छ र त्यो सेलेक्सन प्रोसेसलाई चाहिँ 10 दिन जम्मा करिब करिब 15 देखि 17 दिनमा चाहिँ उहाँहरूले सिफारिस गरेर आगामी दिनमा नियुक्तिलाई अगाडि बढाउने, फेरि कार्यकारिणीले एप्रुभ गर्नुपर्छ। उहाँहरूलाई चाहिँ 3 जनाको नाम प्रतिस्पर्धाको आधारमा उहाँहरूले पठाउने भनेर त्यहाँ तपाईँले यहाँले हेर्नुहोला।
आफ्ना बाचा र प्रतिबद्धता विपरीत भागबन्डा गर्ने र आफ्ना मानिस नियुक्तिका लागि दबाब दिने राजनीतिक दलहरूको प्रवृत्ति जारी रहने हो भने त्रिवीको बचेको साख समेत गुम्ने निश्चित छ। अर्कोतर्फ आवरणमा राजनीतिक हस्तक्षेपको विरोध गर्ने तर भित्रभित्र आफू निकटकै नियुक्ति हुनुपर्ने दबाब दिने दलका भातृ सङ्गठनका कारण विश्वविद्यालय नै गिजोलिएको छ। मुलुककै सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालयमा हुने नियुक्तिलाई राजनीतिक भागबन्डा मुक्त गर्ने उद्घोष गरेका पदाधिकारीले व्यवहारिक रूपमा कतिको कार्यान्वयन गर्छ त्यो भन्ने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।